दर्शकवृन्द, यतिखेर हामी अन्तर्राष्ट्रिय एयरपोर्ट जुन पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टमा छौँ। यतिखेर तपाईँले देखिरहनु भएको छ, हामी यहाँ आइपुगेका छौँ र छविलाल जोशी जो पूर्व डिआइजी पनि हुन्, उनलाई यतिखेर प्रहरीले पक्राउ गरेर पोखरा ल्याउँदैछ र काठमाडौँबाट प्लेन उडिसकेको छ र अब केही समयमा उनी यहाँ अवतरण हुनेछन्। हामी तपाईँलाई यहाँको दृश्य देखाउँदैछौँ जुन यतिखेर सहकारी ठगीको अभियोगमा यतिखेर धेरै मानिसहरू विरुद्ध यतिखेर संसदीय समितिले एउटा छानबिन, संसदीय छानबिन समितिले प्रतिवेदन बुझाइसकेको छ। दर्शकवृन्द, बुझाइसकेपछि यतिखेर जुन दृश्य जो यहाँ पोखराबाट सूर्यदर्शन सहकारीका पीडितहरूले जसले उनीहरू विरुद्ध जाहेरी दिएका थिए र जाहेरी दिइसकेपछि यतिखेर उनीहरूलाई पक्रिने क्रम प्रहरीले सुरु गरेको छ र जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि यतिखेर छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेर यतिखेर पोखरा ल्याउँदैछ र बुद्ध एयरको फ्लाइटबाट 8 बजेको फ्लाइट जुन अलिकति डिले भएको छ र अब आउँदैछ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ पोखराबाट।
यसमा आउनु रहेछ त यार।
यतिखेर छविलाल पोखरा झरिसकेको, ल्यान्ड भइसकेको स्थिति छ। दर्शकवृन्द, यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको टोली पनि यहाँ छ र काठमाडौँबाट यतिखेर रातिको 8 बजेको फ्लाइट जुन यो गाडीले यो प्लेनबाट यहाँ आइसकेको स्थिति छ र यतिखेर जिल्ला प्रहरी कार्यालयको प्रहरीको टोली यहाँ तैनात छ। हामी हेर्न सक्छौँ यहाँनिर जिल्ला प्रहरी कार्यालय कास्कीको भ्यान, प्रहरीको भ्यान पनि यहाँ छ र हामी हेरौँ यतिखेर बुद्ध एयरको जुन यो जहाज छ, जहाज ल्यान्ड भइसकेको स्थिति छ। पूर्व डिआइजी छविलाल जोशीलाई यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर यतिखेर पोखरा एयरपोर्टमा यतिखेर ल्याइपुर्याएको छ।
हेर्नु होइन
हँ?